हामीले देशमा शहीद हुने जति पनि वीर जवानहरू हुनुहुन्छ, उहाँ शहीदहरूको लागि हामीले यो बत्ती हामी भन्छौँ, छिमी भन्छौँ, यो जलाएर श्रद्धाञ्जली चाहिँ उहाँहरूको लाई चढाएको हामीले।
भारत र पाकिस्तानको लडाईँमा जति पनि जवानहरू शहीद भएका छन्, साथै सिभिलियन्सहरू पनि जति पनि सेलिङमा मारिएका छन्, उहाँहरूको आत्मा शान्तिको निम्ति चाहिँ आज 108 बत्ती बालेर चाहिँ उहाँहरूलाई श्रद्धाञ्जली दिने कार्यक्रम गरेको छ गुम्बामा। यो बागडोग्राको डाँडा गाउँ स्थित यस गुम्बामा चाहिँ भक्तजनहरूले भोलि हुने कार्यक्रम जुन बुद्ध पूर्णिमाको कार्यक्रमको एक दिन अघि साँझको बत्ती बालेर उहाँहरूलाई श्रद्धाञ्जली दिएको छन्। साथै यहाँ भक्तजनहरू साथै धर्मगुरुहरूले विश्व शान्तिको निम्ति पनि प्रार्थना गरेको छन्। आज बिहानको पूजा अर्चनाको कार्यक्रमपछि 2 मिनटको 1 मिनटको मौन धारण गरेर पनि उहाँहरूलाई सम्झना गरिएका छन्। र यो जुन युद्धमा जति पनि मारिए उहाँहरूको परिवारजनहरूलाई पनि भगवान्ले शान्ति दिउन्, साथै शक्ति दिउन् भन्ने उहाँहरूले प्रार्थना गरेको छन्। हामीले यस विषय लिएर हजुरहरूलाई आज कसरी चाहिँ श्रद्धाञ्जली दियो, गुम्बामा भक्तजनहरू आउनेहरूले कसरी चाहिँ प्रार्थना गरे, साथै यहाँ चाहिँ उहाँहरूलाई बत्ती बालेर कसरी चाहिँ सम्झाए, त्यो विषय लिएर हामी हजुरलाई देखाउँछौँ। साथै उहाँका सदस्यहरूसँग पनि हामी कुरा गर्नेछौँ। हेर्दै।
पूजापाठ गर्दाखेरि हामीले जुन चाहिँ यो बत्तीहरू जलाउने गर्छौँ अघि, यसमा 108वटा बत्ती हामी जलाइन्छ। र यो जस्तै हामी यो हाम्रो अहिले संसारमा जो हुनु गइरहेछ अघि धेरै के अरे पाकिस्तानसित जुन चाहिँ उयो चल्दैछ, हाम्रो पहलगाउँमा जुन चाहिँ घटना भयो अघि, त्यसको उयसमा चाहिँ हामीले यही सम्झेर हामीले यो बत्तीहरू जलाउँदैछौँ विश्व शान्तिको निम्ति। र यसरी नै हाम्रो पूजापाठमा हर उयसमा चाहिँ हामी 108 बत्ती जलाउने गर्छौँ, जो चाहिँ सबै उज्यालो रहोस् या पृथ्वीमा शान्ति रहोस् भन्ने हामीले सोचेर चाहिँ यो बत्तीहरू हामी जलाउने गर्छौँ। अनि यो बत्ती हामी साङ्ग्यलाई सुम्पिन्छौँ यो बत्ती बालेर।
देशको परिस्थिति सबैलाई थाहा छ कि हाम्रा वीर योद्धाहरू सिमानामा लडिरहेका छन्। उहाँहरूको चिर शान्तिको निम्ति, शहीदहरूको चिर शान्तिको निम्ति आज पनि हामीले प्रार्थना गऱ्यौँ। अनि देशको भाइचारा, शान्ति, समृद्धिको लागि आज पनि बेलुकी पनि पूजापाठ हुन्छ। बत्तीहरू हामीले हिजो जलायौँ, आज पनि जलायौँ र भोलि पनि जलाइनेछ। सबै सबै हाम्रा देशभक्त वीर शहीदहरूको निम्ति श्रद्धाञ्जली पनि अर्पण गर्दछौँ। र सबै बागडोग्रावासीलाई भोलि बिहान 9:30 बजे भगवान् बुद्धको जन्म जयन्तीको शुभ उपलक्ष्यमा नगर परिक्रमाको निम्ति आइदिनु होला भन्ने आग्रह अनुरोध गर्दछौँ।
आज हाम्रो गुम्बामा यो हाम्रो गुम्बाको राप्नी भन्छ, प्राण प्रतिष्ठा, त्यसको लागि हामीले आज पूजा पनि गरेको छौँ। साथमै उहाँ यो साथसाथमै हामीले देशमा शहीद हुने जति पनि वीर जवानहरू हुनुहुन्छ, उहाँ शहीदहरूको लागि हामीले यो बत्ती हामी भन्छौँ, छिमी भन्छौँ, यो जलाएर श्रद्धाञ्जली चाहिँ उहाँहरूको लाई चढाएको हामीले। र उहाँहरू हाम्रो लागि यति दुःख गरेर आफ्नो प्राण त्यागेर हामीलाई यहाँ सेवा गरिराखेको उपलक्ष्यमा हामीले के गर्नु सक्छौँ र उहाँलाई साथ दिनु, उहाँ गएर केही गर्नु सक्दैन। उहाँहरूको श्रद्धाञ्जलीको लागि चाहिँ हामीले यो बत्ती 108 बत्ती जलाएर चाहिँ उहाँहरूको श्रद्धाञ्जली चढाएको हामीले। यो हाम्रो बागडोग्रा गुम्बा कमिटीले सबै कमिटी सबै मिलेर एक्चुअली मानेपाहरूले गरेको चाहिँ यो चाहिँ श्रद्धाञ्जली उहाँहरूलाई होस् भनेर चाहिँ हामीले गरेको।